कुरा गर्न चाहिँ धेरै धेरै अगाडिदेखि मन थियो।
हजुर।
किनभने त्यो हप्ताको एकचोटि चाहिँ घरमा बज्छ क्या, यो टिभीमा बज्छ, मोबाइलमा बज्छ, कता कता बजिरहेकै हुन्छ, आइरहेकै हुन्छ। अनि त्यहाँ देखिने स्वभाव क्या, म त खास पहिला हेर्थेन है सिरियलहरू त्यति।
हजुर हजुर।
अनि एक दुईचोटि देखेँ मैले, एक दुईचोटि यत्तिकै देखेपछि अनि मान्नु चाहेर नचाहेर पनि एउटा एपिसोड हेरिसकेपछि चाहिँ के हुन्छ त अर्को हप्ता,
हजुर हजुर।
सस्पेन्स थ्रिलर होइन, त्यो खालको हुँदो रहेछ। त्यसले गर्दा गर्दै कता कता बानी बसिसकेछ मलाई पनि, त्यो हेर्ने बानी परेछ। अनि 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 होइन, अनि होइन, मैले आफैले पनि कहिले सोचेको थिइनँ कि त्यहाँ पनि मेरो लगाव हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ।
कस्तो राम्रो, एकजना दर्शक त बढ्नुभयो। हजुर।
मैले सिरियलमा एउटा सकिगोनी चाहिँ लगभग हेरिरहेकै हुन्थेँ होइन। अनि त्यसपछि त्यहाँ फेरि छुट्टै एट्याचमेन्ट हुँदो रहेछ, त्यो त हेर्दै गएपछि ल के हो के हो के हो के हो भनेर लगभग एक वर्ष जति बढी नै भइसक्यो मैले हेरेको, त्यसलाई फलो गरेको। त्यहाँ हेर्दाको तपाईँको रूप हुन्छ नि, त्यहाँ तपाईँले सो गर्ने नेचर, अनि अहिले पनि मान्छेले बाटामा भेट्यो भने पनि ओहो यो पो रहेछ भन्छ होला जस्तो लाग्छ। तपाईँले यसो चल्यास भेट्नेले क्या अलिकति ओहो यो मान्छे त यस्तो हो भन्ने जस्तो लाग्छ। तपाईँको सबभन्दा आफ्नो ओरिजिनल स्वभाव क्या, त्योबाट चाहिँ सुरु गरौँ ल।
हुन्छ।
त्यो चाहिँ कस्तो ओरिजिनल स्वभाव?
ओरिजिनल स्वभाव भन्दा पर्दा चाहिँ म अब एकदम स्ट्रेट क्या, बनावटी कुरा गर्न जान्दिनँ। जे छ त्यही बोलिदिनु पर्ने, देखेको कुरा भनिदिनु पर्ने। त्यो हुँदाखेरि धेरै ठाउँमा धोका पनि खाएँ, तर म चेत्दिनँ।
सिधा जस्तो यो सिधा कुरा त एउटा भयो होइन, सिधा बोल्ने एउटा भयो।
सिधा। हजुर।
जस्तो स्वभावमा चाहिँ त्यहाँ कस्तो अलिकति आक्रामक खालको स्वभाव, अलिकति रिस भएको, अलिकति हेर्दै हानिहाल्छ कि जस्तो खालको त्यहाँ स्वभाव छ। घरमा चाहिँ कस्तो छ हजुरको स्वभाव?
अब घरमा र त्यहाँ त धेरै फरक नै हुन्छ भाइ, होइन? अब त्यहाँको जस्तो घरमा गर्न थाल्यो भनेदेखि त किन टिकिन्थ्यो होला र। तर पनि रिसलाई कन्ट्रोल गर्न चाहिँ अलिक गाह्रै हुन्छ मलाई। रिस त उठ्छ, मिल्छ, हल्का फुल्का रिस उठ्छ।
कता कतै मिल्छ त्यो?
अब मलाई भन्नुपर्दा कालोलाई सेतो भन्न आउँदैन कि, जे हो त्यही भनिदिनु पर्ने। यहाँ चाहिँ अहिले के रहेछ भनेदेखि मैले अलिकति बुझेर बाहिर निस्केर सबैतिर बुझ्दाखेरि घरमा मात्रै नभएर अलिकति बनावटी कुरा गर्नेहरूको चाहिँ नि भिन्नै हुँदो रहेछ। उनीहरू अब अलिक राम्रो मान्छे जस्तो, तर त्यो चाहिँ अब मेरो आफ्नो मनले भन्नुपर्दाखेरि चाहिँ तर मेरै स्वभाव ठिक छ। किन त्यो मुखमा राम्रो पनि बगलीमा छुरा भन्छ नि एक हिसाबको, तर त्यो गर्नु त राम्रो होइन नि, होइन र? मै ठिक छु जस्तो लाग्छ क्या।
जे हो स्पष्ट होइन, क्लियर।
स्पष्ट।
ओके।